नमस्कार, आजको यो भिडियोमा आज गोरखापत्रमा प्रकाशित अत्यन्तै महत्त्वपूर्ण 30 वस्तुगत प्रश्नहरू लिएर आएको छौँ। आउनुहोस् सुरु गरौँ। जनकपुर धामको नाट्यकला परिषद मिनापद्वारा होलीको अवसरमा प्रदान गरिँदै आएको महामूर्ख उपाधि यस वर्ष भने डाक्टर भोगेन्द्र झालाई प्रदान गरिएको छ। होली पर्वको पूर्व सन्ध्यामा हुने महामूर्ख सम्मेलनमा सामाजिक, राजनैतिक लगायतका क्षेत्रमा उल्लेखनीय काम गर्ने व्यक्तिलाई मिनापद्वारा महामूर्खको उपाधि दिने गरिन्छ। मिनापले महामूर्खका साथै विभिन्न पदवीबाट समाजका अगुवालाई विक्रम सम्वत 2061 सालदेखि सम्मान गर्दै आएको छ। चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीद्वारा 3 दिने नेपाल भ्रमण विक्रम सम्वत 2078 साल चैतको 11 देखि 13 गते सन् 2022 मार्च 25 देखि 27 गते सम्पन्न भयो। त्यसै गरेर जलवायु परिवर्तनको असरबारे विश्वको ध्यानाकर्षण गराउने उद्देश्यका साथ विभिन्न क्षेत्रका 40 महिलाको समूहद्वारा 10 बुँदे काला पत्थर घोषणा कहिले जारी गरिएको थियो भन्ने प्रश्न रहेको छ। यो विक्रम सम्वत 2078 फागुनको 24 गते हो। विभिन्न क्षेत्रका प्रतिष्ठित 40 जना महिलाको समूहले काठमाडौँबाट 13 दिने पदयात्रा गरी अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा एक विशेष कार्यक्रम आयोजना गरी सो घोषणापत्र जारी गरेका थिए। बिमस्टेकको 5औं शिखर सम्मेलनको आयोजना कहाँ तय गरिएको छ? यो श्रीलङ्काको कोलम्बोमा 2022 मार्चको 30 मा तय गरिएको छ। लोकसेवा आयोगको दोस्रो राष्ट्रिय सम्मेलन विक्रम सम्वत 2078 फागुन 23 देखि 24 रूपन्देहीमा सम्पन्न भएको थियो। प्रथम सम्मेलन भने 77 साल फागुनको 23 देखि 24 मा काभ्रेको धुलीखेलमा सम्पन्न भएको थियो। यसै गरेर 9 नम्बरको जानकारी छ, गान्धी पिस फाउन्डेसनद्वारा प्रदान गरिने अन्तर्राष्ट्रिय स्तरको गान्धी नोबेल पिस अवार्ड 2022बाट सम्मानित हुने नेपाली रहेका छन् गणेश प्रसाद घिमिरे। विश्व दिगो विकास शिखर सम्मेलन 2022 को आयोजना भारतमा तय गरिएको छ। यसै गरेर ग्लोबल फ्यामिली डे 2012 को नारा रहेको छ वान डे इन पिस। युरोपेली संस्था आइक्यू एयरले प्रकाशित गरेको विश्वको वायुका गुणस्तर सम्बन्धी प्रतिवेदन 2021 अनुसार प्रदूषित राजधानीमा काठमाडौँ छैटौँ स्थानमा परेको छ। प्रदूषित राजधानीको सूचीमा भारतको राजधानी नयाँ दिल्ली भने पहिलो स्थानमा रहेको छ। नेपाल प्रदूषित मुलुकको 10औं स्थानमा रहेको छ र यस सूचीमा बङ्गलादेश पहिलो स्थानमा रहेको छ। बाल ब्रह्मचारी षडानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना विक्रम सम्वत 1932 मा गरेका थिए। तुलसी मेयरद्वारा जनचेतना जगाउन सञ्चालन गरिएको चर्खा प्रचारमा रोक लगाउने राणा प्रधानमन्त्री भीम शमशेर थिए। स्काई ल्याब भन्नाले पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्न अन्तरिक्षमा स्थापित प्रयोगशाला बुझिन्छ। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल नमो बुद्ध काभ्रेमा रहेको छ। जिल्ला सदरमुकाम धुलीखेलबाट 13 किलोमिटर र राजधानीबाट 43 किलोमिटरको दूरीमा अवस्थित नमो बुद्ध बौद्ध धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थलको रूपमा मानिन्छ। गौतम बुद्धको अघिल्लो जन्म नमो बुद्धको रूपमा भएको धार्मिक किंवदन्ती समेत रहेको छ। बौद्ध धर्मावलम्बीले कार्तिक पूर्णिमामा विशेष मेला गर्ने र यस स्थानमा साउन महिनामा गौला पर्व एवं हरेक पूर्णिमा र औँसीमा पनि दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। शारदा पत्रिका सर्वप्रथम कहिले र कसको सम्पादकत्वमा प्रकाशित भएको थियो भन्ने प्रश्न रहेको छ। यो विक्रम सम्वत 1991 फागुनमा रिद्धिबहादुर मल्लको सम्पादकत्वमा प्रकाशित भएको थियो। नेपालमा चिया खेतीको सुरुवात भने विक्रम सम्वत 1920 साल इलामबाट भएको थियो। नेपाली साहित्यिक क्षेत्रमा अस्वीकृत कवि उपनामले चिनिने स्रष्टा हुन् डाक्टर कविताराम श्रेष्ठ। सामरिक महत्त्वको मैलुङ स्यार्खुबेसी सडक खण्डको लम्बाइ 17 किलोमिटर रहेको छ। त्यसै गरी नेपाली सेना संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सन् 1958देखि सहभागी हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनालाई ब्लू हेलमेट्स भनेर चिन्ने गरिन्छ। लुम्बिनी प्रदेशद्वारा कुन ठाउँलाई ढाकाको राजधानी घोषणा गरिएको छ भन्ने प्रश्नको सही जवाफ हो पाल्पा, जसलाई 2078 साल चैतको 12 गते ढाकाको राजधानीको रूपमा घोषणा गरिएको थियो। पाल्पाले ढाकालाई पहिचान दिन र आन्तरिक उत्पादनलाई पनि स्वदेश तथा विदेशमा निर्यात गर्न जिल्लालाई ढाकाको राजधानी घोषणा गरिएको जनाइएको छ। नेपालमा कमलरी प्रथामुक्त घोषणा भएको थियो 2070 साल साउन 30 गते। यसै गरेर कमैया प्रथामुक्त घोषणा 2057 साल साउनको 2 गते। हलिया प्रथामुक्त घोषणा भएको थियो 2065 साल भदौको 21 गते। चारकुने मुद्रा प्रचलनमा चलाउने राजा भने प्रताप मल्ल रहेका छन्। बासुशशि साहित्य सम्मान 2078 साहित्यकार शैलेन्द्र साकर र मेमिला जोशीलाई प्रदान गरिएको छ। बासुशशि साहित्य पुरस्कार 2077 साहित्यकार राधेश्याम लेकालीलाई प्रदान गरिएको थियो। यसै ध्रुव मधिकर्मीलाई कुमार सरस्वती पुरस्कार 2078 प्रदान गरिएको छ। पल्सर स्पोर्ट्स अवार्डमा दशककै उत्कृष्ट खेलाडी घोषित हुने प्रतिभा पारस खड्का र सावित्रा भण्डारी हुन्। टेबल टेनिसकी महिला खेलाडी Elina Maharjan Pulsar sports award अन्तर्गत पिपल्स चोइस बन्न सफल भएकी छिन्। धावीका Pushpa Bhandari special award performer of the इयरबाट सम्मानित भइन्। नेपालमा जिरो ह्याङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा 71 साल पुसको 4 गतेबाट सुरु भएको थियो। विश्वका विदेश महिला मन्त्रीहरूको सम्मेलन पहिलो पटक भने 2018 सेप्टेम्बरको 21देखि 22सम्ममा आयोजन गरिएको थियो। विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना 2018 जनवरीको 26मा भएको थियो। साइबर आक्रमणका घटनालाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यले यो संस्थाको स्थापना भएको थियो। 2018 मार्चदेखि कार्य आरम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। Best CSR commercial bank Nepal award 2022बाट सम्मानित हुने ब्याङ्क हो मेगा ब्याङ्क। सिङ्गापुरको वर्ल्ड बिजनेस आउटलुकका अनुसार सामाजिक संस्थागत उत्तरदायित्व अन्तर्गत मेगा ब्याङ्क सो अवार्डबाट सम्मानित भएको थियो। हस् त, आजको यो भिडियोमा यी थिए आज गोरखापत्रमा प्रकाशित 30 वस्तुगत प्रश्नहरू। यस्तै यस्तै अन्य जानकारीहरूको लागि हेर्दै गर्नुहोला लोकसेवा सामान्य ज्ञान। अहिलेलाई भने बिदा दिनुहोस्।